नेपालमा मानव बेचबिखनको समस्या जटिल बन्दै गएको छ। पछिल्ला तथ्याङ्कहरू अनुसार महिला मात्र होइन, पुरुषहरू समेत यस अपराधको शिकार भइरहेका छन्। विदेशमा आकर्षक रोजगारीको प्रलोभन, नक्कली वर्किङ र शैक्षिक भिसाका नाममा धेरै नेपाली ठगीमा परिरहेका छन्। प्रहरीको अनुसन्धानले मानव तस्करहरूले नयाँ नयाँ तरिका अपनाउँदै जोखिमपूर्ण यात्रा गराइरहेको देखाएको छ।
महिला र बालबालिका मात्र नभई अहिले पुरुषहरू समेत बेचबिखनको शिकार बन्न थालेका छन्। बागमती प्रदेशमा मात्रै आर्थिक वर्ष 2078-79 देखि 2081-82को माघ मसान्तसम्म 38वटा मानव बेचबिखनका घटना दर्ता भएका छन्। रुसी सेना, अन्य देशका सुरक्षा निकायमा भर्ती गराउने, नक्कली वर्किङ भिसा, शैक्षिक भिसा र विवाह आप्रवासी सहायता जस्ता बहानामा एजेन्टले नेपालबाट विभिन्न मुलुकमा बेचबिखन गर्ने गरेको अनुसन्धानले देखाएको छ। महिलालाई पासपोर्ट बनाइदिएर हवाई टिकट समेत बिहोरिने भिजिट भिसामा दुबई हुँदै इरान, ओमान, कुवेत, म्यानमार लगायतका मुलुक पुर्याई जबरजस्ती यौन शोषण तथा श्रम शोषण गराइएको पाइएको छ।
अनि मैले सोचेँ अब म काम गर्छु भनेर, काम गर्न भनेर हिँड्दाखेरि एउटा केटी आयो, बहिनी तिमी किन यसरी हिँडिरहेको भनेर भन्यो नि। भनेपछि दिदी म काम खोज्दै हिँडिरहेको छु नि। आमा तिमीलाई म काम लगाइदिइहाल्छु नि, यसरी तिमी यसरी नहिँड हिँड मसँग, म तिमीलाई 19,000 रुपियाँ तलब दिन्छु हिँड भनेर भने। त्यसपछि म हुन्छ भनेर गएँ। गएपछि त एउटा केटा मान्छेसँग मलाई नराम्रो काम गर्न लगायो कि मैले नाइ जबरजस्ती एउटा गेस्ट हाउसमा नाइ नाइ यस्तो भनेर चिच्याउँदा पनि त्यहाँको सरहरूले मेरो सुन्ने पीडा सुन्ने कोही पनि थिएनन्।
सङ्गठित गिरोहले शिक्षित व्यक्तिहरूलाई अमेरिका र युरोप जस्ता मुलुकमा लगेर अनलाइन ठगी स्क्याममा प्रयोग गरिरहेका छन्। कतिपय अवस्थामा जोखिमपूर्ण यात्रा गर्दा मृत्यु समेत हुने गरेको छ भने तस्कर गिरोहले परिवारलाई पैसा मागेर मानसिक तनाव दिने गरेका छन्। समाजमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु, विदेश जानेको तथ्याङ्क स्थानीय निकायमा अनिवार्य राख्ने व्यवस्था मिलाउनु, रोजगारीका लागि जाने व्यक्तिलाई वैदेशिक यात्राको आवश्यक ज्ञान प्रदान गर्नु तथा गलत बाटोबाट यात्रा गर्दा पर्ने असरबारे सचेतना दिनु महत्त्वपूर्ण छ।
विदेश काम गर्न जाने व्यक्तिहरू जबसम्म आफै सचेत हुनु हुँदैन तबसम्म यस्ता किसिमका क्रियाकलाप अथवा चाहिँ घटनाहरू दोहोरिरहन सक्ने हुँदाखेरि सबैजना आधिकारिक निकायहरूबाट मात्र वैदेशिक सेवामा जानको लागि अनुरोध गर्न चाहन्छु र यदि कुनै त्यस्ता घटनाहरू भयो भने अथवा हुन सक्ने सम्भावित व्यक्तिहरू देखियो भने तत्काल प्रहरी अथवा चाहिँ नजिकको प्रहरी अथवा 100मा खबर गर्नुहुन समेत म अनुरोध गर्न चाहन्छु।
आर्थिक वर्ष 2080-81 मात्र कुवेतबाट 96, दुबईबाट 26 जना, ओमानबाट 35 जना, म्यानमार, इराक सहित 23 राष्ट्रबाट 324 जना पीडितको उद्धार भएको छ, जसमा 226 जना महिला र पुरुष 73 जना र 21 बालिका, 4 बालक छन्। सरकारले तोकेको निश्चित मापदण्ड पूरा गरेर मात्र वैदेशिक यात्रा गरिएमा मानव बेचबिखनका घटनामा कमी ल्याउन सकिन्छ।
पहिलो प्राथमिकता हाम्रो चाहिँ कुनै पनि मान्छे बेचबिखनमा नपरुन् भन्ने उद्देश्य नै हो। त्यही भएर हामीले यो जनचेतनामूलकलाई प्राथमिकता दिएर सञ्चालन गरिरहेका छौँ भने दोस्रोमा हाम्रो बेचबिखन भइसकेका पीडितहरू जो छन्, जस्तो यो मनोरञ्जन क्षेत्रमा काम गर्ने हुन् या भिजिट भिसामा विदेशमा गएकाहरू हुन् अथवा यो साइबर स्लेभरीकोमा चाहिँ विदेशमा बन्धक बनेका हुन्, त्यसलाई प्राथमिकता दिएर उद्धारको कामलाई चाहिँ हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ, त्यसलाई फोकस गरेका छौँ।
गरिब, अशिक्षा, अज्ञानता, बेरोजगारी, देखासिकी, पारिवारिक समस्या, प्रलोभन तथा आधुनिक सुविधाको मोह जस्ता कारणले मानव बेचबिखनको शिकार भएका छन्। पीडितलाई आवश्यक सहयोग समन्वयन गर्दै न्याय दिलाउने तथा सामाजिक पुनर्स्थापना गर्ने कार्यमा विशेष पहल आवश्यक छ। मानव बेचबिखन गर्ने अपराधीलाई 20 वर्ष कैद र 2 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। मकवानपुरबाट जमुना तामाङको रिपोर्ट।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।